मानव अधिकारको संरक्षणका लागि विश्वव्यापी साझा सहकार्य र प्रतिबद्धताको लक्ष्यसहित आज 77औं अन्तर्राष्ट्रिय मानव अधिकार दिवस मनाइँदैछ। नेपालमा पनि दिवसको अवसरमा विभिन्न कार्यक्रमको आयोजना गरिएको छ। अन्तर्राष्ट्रिय मानव अधिकार दिवसको अवसरमा राष्ट्रपति रामचन्द्र पौडेल, उपराष्ट्रपति रामसाय प्रसाद यादव, प्रधानमन्त्री सुशीला कार्की, विभिन्न राजनैतिक दलका शीर्ष नेताहरूले शुभकामना व्यक्त गरेका छन्। सन् 1948मा संयुक्त राष्ट्रसङ्घको महासभाले पारित गरेको मानव अधिकारको विश्वव्यापी घोषणापत्र UDHR को स्मरणमा हरेक वर्ष डिसेम्बर 10 तारिखमा यो दिवस मनाउने गरिन्छ। घोषणापत्रले जाति, धर्म, लिङ्ग, भाषा, विचार र सामाजिक मूल्य वा जन्मका आधारमा कुनै भेदभाव नगरी सबैलाई समान अधिकार सुनिश्चित गरेको छ। यसअघि हिजो मानव अधिकार रक्षकहरूको अन्तर्राष्ट्रिय दिवस मनाइएको थियो। नेपालको संविधानले विचार र अभिव्यक्तिको स्वतन्त्रतापूर्वक भेला हुन पाउने र संगठन खोल्न पाउने स्वतन्त्रताको अधिकारको सुनिश्चितता गरेको छ। नेपाल सरकारले मानव अधिकार कर्मीको सुरक्षा र संरक्षण गर्ने सम्बन्धी आदेश 2077 समेत जारी गरेको छ।